ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, नेपाली ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि खास गरी नेपालको जलविद्युतका बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अपार सम्भावना भएर पनि उचित विकास हुन नसक्दा, जलविद्युत क्षेत्रको उचित विकास हुन नसक्दा अहिले देशले चरम ऊर्जा सङ्कटको अवस्था बेहोरिरहनु परेको अवस्था एकातिर छ भने सर्वसाधारण नेपाली जनताले सुलभ र सहज तरिकाले विद्युत सेवा पाउने आकांक्षा पनि परिपूर्ति हुन सकेको छैन। दक्षिण एसियाली राष्ट्रहरूमा नेपालको विद्युत महसुल दर कम नभए तापनि पछिल्लो पटक नेपाल विद्युत प्राधिकरण र बुटोल पावर कम्पनीले विद्युत महसुलमा वृद्धि गर्नु पर्यो, निरन्तर घाटा भयो भनेर माग गरिरहेका छन् र उनीहरूको मागका सम्बन्धमा विद्युत महसुल निर्धारण आयोगले छलफल जारी राखेको छ। आजको ऊर्जा बहसमा खास गरी अहिलेको विद्युत महसुल दर, यसमा वृद्धि गर्नुपर्ने नपर्ने र विद्युत महसुलको जुन स्तर छ, जुन दर छ, त्यसका कारणबाट नेपालको जलविद्युत क्षेत्रको विकासमा पर्न सक्ने असर लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले यो क्षेत्रसँग सम्बन्धित दुईजना वरिष्ठ व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ ऊर्जा समितिका सभापति, विद्युत महसुल निर्धारण आयोगका सदस्य इन्जिनियर ज्ञानेन्द्र लाल प्रधानज्यू। प्रधानज्यू, हार्दिक स्वागत छ।
धन्यवाद।
यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अहिले बुटोल पावर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत उत्तर कुमार श्रेष्ठज्यू। श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
अब म प्रधानज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अब महसुलको बारेमा त हामी कुराकानी गर्नेछौँ विशेष रूपमा। अहिले पछिल्लो पटक हुन त नेपालको जलविद्युत विकासमा राजनीतिक अस्थिरता, अनेक चलखेल, अवरोधहरू यी जारी नै छन्। अहिले पछिल्लो अवस्था कस्तो हो जलविद्युत विकासको लागि?
होइन, जलविद्युत क्षेत्रलाई जबसम्म यो पोलिटिकल लेभलबाट बाहिर ल्याउँदैनौँ, यसलाई कमर्सियल सेक्टर बनाउँदैनौँ, तबसम्म यो क्षेत्रको विकास चाहिँ हुन सक्ने सम्भावना पटक्कै छैन। अहिलेको अवस्था हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको कमी कमजोरीमा सबैभन्दा कमी कमजोरी बोर्डमै छ। अध्यक्ष मन्त्रीज्यू हुनुहुन्छ, सबै सचिवज्यूहरू त्यहाँका सदस्य हुन्छन्, होइन? अब सोकल आफ्ना मान्छेलाई चाहिँ बोर्डमा लाने चलन छ, होइन? त्यो अवस्थामा मलाई के लाग्छ भने यो क्षेत्रको जलविद्युतको विकास नगरिकन यो देशको विकासको परिकल्पना गर्नु बेकार छ, सम्भवै छैन। त्यो अवस्थामा चाहिँ अब नेपाल विद्युत प्राधिकरण नेपाल सरकारलाई प्रतिनिधित्व गर्ने एउटा एकमात्र संस्था भएको अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई तपाईँको डिपोलिटिकलाइज, यसलाई राजनीतिक वातावरणबाट मुक्त नगरेसम्म जलविद्युतको विकास हुन्छ भन्ने परिकल्पना गर्नु बेकार छ। चमेलिया जस्ता प्रोजेक्टहरू 55 करोड प्रति मेगावाटमा बन्ने प्रोजेक्टहरू बारम्बार दोहोरिनेवाला छन् यदि हामी यसरी नै लाने भए। त्यस कारण चाहिँ सरकारलाई पहिलो मेरो च्यालेन्ज के छ भने नेपाल उद्योग वाणिज्य महासङ्घको निजी क्षेत्रको तर्फबाट भने यसलाई डिपोलिटिकलाइज गरिदियो, यसलाई तपाईँको कमर्सियल मान्छेको हातमा दियो, यसलाई प्रोफेसनल मान्छेको हातमा दियो। राज्यले आफ्नो राख्नु पनि औला जहाँ पनि राख्न सक्छ, तर एउटा भित्री इन्ट्रेस्ट राखेर गर्ने कि कर्मचारी भर्ना गरेर गर्ने कि बा होइन यो कम्पनीलाई माथि लाने अनि यो कम्पनीको श्रेय चाहिँ सरकारले लिने भनेर गर्ने। त्यसमा मलाई के लाग्छ भने तेस्रो उपाय सरकारलाई म सुझाउन चाहन्छु।
हजुर श्रेष्ठज्यू, अब तपाईँ नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक भएर पनि काम गर्नुभयो। कस्तो यी राजनीतिक हस्तक्षेप, अनेक बाधा विरोध, एउटा नेपाल विद्युत प्राधिकरण धेरै ठुलो अनेक समस्याले ग्रस्त कार्यालय, धेरै जिम्मेवारी भएको कस्तो अनुभव छ यहाँको?
अहिले मलाई के लाग्छ भने ज्ञानेन्द्रजीले अहिले जुन कुरो राख्नुभयो एक हिसाबले यो ऊर्जा क्षेत्र डिपोलिटिसाइज हुनु पर्यो भन्ने कुरो, त्यो सुरुदेखि नै यो कुराहरू विभिन्न क्षेत्रबाट, निजी क्षेत्रबाट र विशेष गरी यो जुन सरकारको जस्तो किसिमको हस्तक्षेप भइराखेको छ अथवा राजनीतिक हस्तक्षेपै भनौँ, डाइरेक्टली इन्डाइरेक्टली, यो कुराहरूले गर्दाखेरि ऊर्जा क्षेत्रको विकासमा अवरोध परेको कुरा पक्कै हो, होइन? त्यसमाथि अब सरकारले यो क्षेत्रलाई, ऊर्जा क्षेत्रको विकासलाई भन्दाखेरि त तपाईँको हरेक सरकार आउँछ, परिवर्तन हुन्छ, हरेक राजनीतिक पार्टी बेला बेलामा सरकारमा गइरहेको हुन्छ, ऊर्जा क्षेत्रलाई प्राथमिकता दिन्छौँ भनेर चाहिँ भनिन्छ। तर वास्तवमा ऊर्जा क्षेत्र कुनै पनि सरकारको रियल प्राथमिकतामा परेको जस्तो मलाई लाग्दैन कुनै पनि टाइममा।
हजुर
यो अहिले आएर केही विशेष रूपमा सरकारले ध्यान दिनु खोजेको केही क्रियाकलापहरूले देखाएको छ। तथापि वास्तविक रूपमा भन्ने हो भने यत्रो अध्यादेशहरू मार्फत तपाईँको यत्रो ऐनहरू आए, तर अहिले 10 वर्ष हुन लागिसक्यो, यो तपाईँको विद्युत ऐन आउन सकिराखेको छैन।
होइन होइन सकेन।
त्यो एउटा ज्वलन्त उदाहरण हो कि सरकार यो क्षेत्रप्रति कति संवेदनशील छ भन्ने कुरो।
हजुर
तथापि यो मात्रै कारणले ऊर्जा क्षेत्रको विकासमा अवरोध भएको भन्न त मिल्दैन। यसमा नीतिगत त्रुटिहरू पनि छ, विगतमा भएको नीतिगत पोलिसीगत त्रुटिहरू, लाइसेन्सिङदेखि लिएर होइन। अब अन्य कुरा हेर्दाखेरि विद्युत प्राधिकरण, म आफै पनि विद्युत प्राधिकरणसँग लामो समय सम्बद्ध भएको हिसाबले विद्युत प्राधिकरणको आफ्नो कमी कमजोरीहरू पनि छन्। यसको सुधार नभइकन यो क्षेत्रको विकास हुनमा केही गाह्रो अवस्था देखिएको छ।
जस्तो प्रधानजी, अब चालु आर्थिक वर्षको बजेटमा नि उल्लेख गरिएको थियो, यो नेपाल विद्युत प्राधिकरण चाहिँ धेरै ठुलो संस्था भयो, धेरै ठुलो जिम्मेवारी भयो, यसले सक्रिय रूपमा निर्वाह गर्न सकेन भनेर यसलाई तीन भागमा बाँड्ने, उत्पादन, प्रसारण र वितरण। अब हुने त अहिले देखिएको छैन, तैपनि प्रारम्भिक रूपमा यो ट्रान्समिसन लाइन सम्बन्धी चाहिँ छुट्टै इकाइ गठन गर्ने कि भनेर एउटा कुराकानीसम्म आएको हो। यो वितरण यसरी छुट्यायो भने केही सरल हुनसक्छ?
होइन, अब नेचुरली के छ भने 800 मेगावाट हाम्रो इन्स्टल क्यापेसिटी पनि नभएको देशमा यो खण्डीकरण गर्नु पनि आवश्यकता पनि छैन।
हजुर आवश्यकता छ।
यदि पोलिटिकल कमिटमेन्ट छ र ब्युरोक्रेटिक कमिटमेन्ट छ भने 800 मेगावाटको अब हाइड्रो कुबेक हेर्नुहुन्छ भने 55,000 मेगावाट एउटै संस्थामा छ है। त्यो अवस्थामा धेरै धेरै संस्थाहरू सँगै बसेका छन् है। 800 मेगावाटमा यसलाई तपाईँको सेपरेसन गर्नुपर्ने आवश्यकता छैन। तर के भने यदि यसलाई पोलिटिकल्ली नै यसरी नै इन्टरफेयर गरेर राख्ने हो भने फेरि ट्रान्समिसन कम्पनी चाहिँ सबैभन्दा पहिला अगाडि छुट्टिनु अति आवश्यक छ। किनभने अब निजी क्षेत्र, त्यसपछि तपाईँको वैदेशिक लगानी, त्यसपछि पिपिपी मोडलमा बनेका जस्तो चिलिमे जलविद्युत योजनाले बनाएका योजनाहरू, 271 मेगावाटका योजनाहरू, नेपाल विद्युत प्राधिकरण आफैले बनाएका योजनाहरू, यी योजनाहरूलाई चाहिँ तपाईँको जुन हाइवे चाहिन्छ, जुन ट्रान्समिसन लाइन चाहिन्छ विद्युत एक ठाउँबाट अर्को ठाउँमा लानको लागि, त्यसको लागि चाहिँ तपाईँको ट्रान्समिसन कम्पनी चाहिँ छुट्टिनु अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ।
जस्ता
तर अब अहिलेको नेपाल विद्युत प्राधिकरणको अवस्था हेर्दाखेरि अलिकति कन्फ्युजिङ छ। एकातिर हामी भन्छौँ 10,000 म्यान पावर छ, मान्छे बढी भयो, एकदम यसले चाहिँ पैसा बढी खर्च भयो। एकातिर हामी फेरि के गर्छौँ, नयाँ भर्ना खोल्छौँ। म बुझ्न सक्दिनँ, यदि 10,000 मान्छे बढी भयो भने नयाँ भर्ना किन खोल्नु पर्यो? बा यो मलाई लाग्छ केही हजार, केही सय, केही हजार मान्छे फेरि नयाँ लिने चाहिँ प्रक्रिया चाहिँ अगाडि बढेको छ है। यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट हो भने यो गलत भयो होइन। यो मान्छे प्राविधिक मान्छे चाहिने नै हो भने फेरि 10,000 बढी भयो भनेर भन्नु भएन, उसलाई म्याक्सिमाइज गर्नु पर्यो। नेपाल विद्युत प्राधिकरण हेर्दाखेरि कस्तो देखिन्छ भने चाप्लुसी चाकडी गरेर, पोलिटिक्सको चाकडी गरेर माथि आउने मान्छे पनि त्यहाँ प्रशस्त छन्। तर एकदम आफ्नो नेपाल विद्युत प्राधिकरणलाई काम गर्ने टेक्नोक्राट पनि त्यहाँ प्रशस्त छन्। नलेजको कुरा गर्नुहुन्छ भने हामी private sector Butwal power company भनौँ वा म पनि निजी क्षेत्रको प्राइभेट सेक्टरको रूपमा पर्छु, हामीलाई चाहिने सम्पूर्ण दिमाग बुद्धि कहाँ छ भन्दा नेपाल विद्युत प्राधिकरणभित्रै छ। तर हामी त्यसलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले प्रयोग गर्न सकेको छैन, बाहिरका निजी क्षेत्रले प्रयोग गरेका छन्, बुटोल कम्पनीमा प्रयोग भएको छ होइन ती सोचहरू, तर नेपाल विद्युत प्राधिकरणमा यी चाहिँ प्रयोग हुन सकेको देखिएको छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने नेपाल विद्युत प्राधिकरणको सुधारको लागि चाहिँ के स्टेप चाल्नुपर्ने हो, त्यो स्टेप राज्यले चाल्नु अति आवश्यक छ।
जस्तो श्रेष्ठजी, अब यसमा राज्यलाई सरकारको संलग्नता नभइकन मैले भने जस्तो एउटा प्राइभेट कम्पनी मार्फत अथवा जुन हाम्रो छिमेकी राष्ट्रहरूमा पनि दिइराखेका छ, यी प्राइभेट कम्पनीहरूलाई जिम्मेवारी दिन सकिन्छ अहिलेको अवस्थामा? किनभने अहिले त अब सरकारको संलग्नता त कुनै न कुनै किसिममा आवश्यक नै रह्यो नि होइन। नेपाल विद्युत प्राधिकरण अब देशलाई विद्युतीकरण गर्ने अब सबैभन्दा बढी लगानी गर्नुपर्ने क्षेत्र छ, सरकारको त एउटा दरिलो संलग्नता त चाहियो नि, के भन्नुहुन्छ?
यो के छ भने तपाईँको डिपोलिटिकलाइज the institution भन्ने यसको अर्थ चाहिँ सरकार यो ऊर्जा क्षेत्रबाट बाहिरिने भनेको चाहिँ होइन।
हजुर
सरकारको संलग्नता नभइकन यो क्षेत्रको विकास किन यसको जुन लगानी आवश्यकता छ त्यो निजी
जस्तो तर मन्त्री अध्यक्ष भइराख्ने हो भने होइन श्रेष्ठज्यू, अब उहाँ अध्यक्ष कुनै न कुनै किसिमको हस्तक्षेप त हुन सक्ने सम्भावना देखियो नि, भयो भनेर भन्ने कुरा आएन, हुन सक्ने सम्भावना त देखियो नि।
के हुन्छ भने हेर्नुहोस्, अब यो पोलिटिकल कुनै पनि व्यक्ति, कुनै पनि संस्था पोलिटिक्सबाट कुनै पनि बाहिरै रहन सक्छ भन्ने कुरा होइन, तर यसको संस्थाको कार्यविधिमा, यसको क्रियाकलापमा, यसमा गर्ने डिसिजन मेकिङमा संस्थागत रूपमा जुन डिसिजनहरू हुन्छ ती डिसिजनहरूमा, ती क्रियाकलापहरूमा राजनीतिक हस्तक्षेप हुनु भएन भन्ने हाम्रो भनाइ हो।
सक्दैन।
यसको अर्थ सरकार एकदमै नितान्त आइसोलेट बस्ने यो क्षेत्रबाट त्यो पोसिबल छैन। तथापि निजी क्षेत्रको लगानी, निजी क्षेत्र पनि ठुलो रूपमा आइसकेको छ।
तर यसमा हजुर
यसको अर्थ चाहिँ सरकारी क्षेत्रको लगानी आवश्यक छैन भन्ने त हुनै सक्दैन।
हुँदै भएन। अब यसमा प्रतिबद्धता चाहियो होइन, इमान्दारी, प्रतिबद्धता, पारदर्शिता,
ठुला आयोजनाहरूमा चाहियो। प्रोसेसको कुराहरूदेखि लिएर ऐन कानुनको नियम र निर्णय गर्ने प्रक्रियाको पालना गर्ने, त्यसको अनुगमन गर्ने कुराहरूदेखि लिएर सबै ट्रान्सपेरेन्ट भयो भने यो तपाईँको यो जुन किसिमको हस्तक्षेप छ त्यो बिस्तारै न्यून हुँदै जान्छ।
ऐन कानुनहरू पनि चाहियो
तर अब प्राधिकरणलाई खण्डीकरण गर्ने कुरो आजको कुरो होइन, यो धेरै अगाडि 10 वर्षदेखिको अगाडिको कुरो।
धेरै अगाडि। हजुर
मलाई याद छ 2003-04 पनि हामीले ट्रान्समिसनलाई अनबन्डल गर्ने भनेर एउटा स्टडी विदेशी कन्सल्ट्यान्ट मार्फत स्टडी गराएर डकुमेन्टेसनहरू तयार भइसकेको अवस्था पनि थियो।
हजुर,
तथापि के छ भन्दाखेरि अघि ज्ञानेन्द्रजीले भन्नुभयो एउटा सानो संस्था हो यो, होइन। त्यो नेपालको तपाईँको भनौँ न अहिले 1200 मेगावाटको डिमान्ड छ, होइन, 800 मेगावाटको चाहिँ करिब 800 मेगावाट 787 मेगावाटको इन्स्टल क्यापेसिटी भएको हिसाबले हेर्दाखेरि संस्था ठुलो होइन।
यो उत्पादन हजुर हजुर हो
तथापि यसको क्षेत्रफललाई र प्राधिकरणको अहिले भएका कमी कमजोरीहरू रिपिटेड जुन कमी कमजोरीहरू यसलाई चाहिँ मतलब सुधार गर्न नसकिएका पक्षहरूलाई हेर्दाखेरि अब यो समय आइसकेको हो कि भन्ने जस्तो लाग्छ, होइन। तथापि प्राधिकरणलाई अलिकति आर्थिक रूपमा मजबुत बनाएर यसलाई चाहिँ खण्डीकरण गर्दाखेरि राम्रो हुन्छ। तर अब विश्वको झन्डै झन्डै 90% देशमा तपाईँको हाम्रै छिमेकी सार्क कन्ट्रीमै भन्नुहुन्छ नि, इन्डिया भनौँ, इन्डियाको धेरै जसो स्टेटहरूमा अथवा श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, हरेक कन्ट्रीमा तपाईँको यो अनबन्डलिङ, तपाईँको जेनेरेसन, डिस्ट्रिब्युसन, ट्रान्समिसनहरू एउटा आइसोलेसनमा चल्ने जुन एउटा व्यवस्था छ, यो सबै लागू भइसकेकोमा नेपाल मात्र अछुतो चाहिँ रहन सक्दैन जस्तो लाग्छ।
भनेपछि यो गर्नु उपयुक्तै होला। अब एउटा प्रधानज्यू, जस्तो सानो होस् वा ठुलो होस् संस्था, ठुलै संस्था पनि राम्रोसित व्यवस्थित गरेर चलायो भने त्यो सुचारू रूपमा चल्छ र सानोमा पनि समस्या समस्या भयो भने त्यो एउटा ठुलो समस्या हुन्छ नि होइन। नेपाल विद्युत प्राधिकरण पनि त्यस्तै समस्याले ग्रस्त।
पक्कै उद्देश्य छैन नेपाल विद्युत प्राधिकरणलाई चुस्त दुस्त बनाउने राज्यको उद्देश्य छैन।
पक्कै हजुर,
र भर्खर उत्तरजीले भन्नुभयो विभिन्न कानुनहरू रातारात आएका छन् है। सम्पत्ति शुद्धिकरण कानुन तपाईँको एक रातमा आएको थियो है, विधेयक नै पास भएको थियो। तर विद्युत ऐन, देशको विकासलाई चाहिने विद्युत ऐन 2006मा टेबल भएको, आज तपाईँको 2015 पुग्दा पनि झन्डै 9 वर्ष पुरा भइसक्यो, 10औं वर्ष लाग्दैछ, अझ पनि आउन सकेको छैन। यसले के देखाउँछ भने नेताहरूको चाहिँ यो विद्युत विकास सम्बन्धी जनतालाई बोल्ने बोली चाहिँ ओठे गफ हो कि भन्ने एउटा भावना चाहिँ पर्न गएको छ।
प्रतिबद्धताको अभाव छ। अब यो अलिकति अहिले जुन चर्चामा छ, यहाँ अब विद्युत महसुल निर्धारण आयोगका सदस्य हुनुहुन्छ, श्रेष्ठज्यू पनि पहिले सदस्य भइसक्नुभयो, यसबारेमा यो महसुलबारे जुन अहिले चर्चा भइरहेको छ त्यसबारे कुरा गरौँ प्रधानज्यू। जस्तो अहिले को जुन एउटा सर्वसाधारणले तिर्ने महसुल दर रेट छ बिजुलीको प्रति युनिट, यो दक्षिण एसियामा हेर्दाखेरि बिचतिर पर्छ होइन। श्रीलङ्का अफगानिस्तानभन्दा कम, भुटानको त अब निकै कम भयो, भारतभन्दा पनि, भुटानभन्दा त निकै बढी, भारतभन्दा पनि अलिकति बढी, बङ्गलादेशसँग करिब करिब हाराहारी।
बढी यस्तो छ तपाईँको अहिले अब महाभूकम्पले विपत्तिले सताएको, पब्लिक सेन्टिमेन्ट एकदम डाउन भएको, उद्योगहरू बन्द भएको, निकासी ठप्प भएको अवस्थामा यो विद्युतको मूल्य वृद्धि गर्ने भन्ने कुरो चाहिँ म आफै ट्यारिफ मेम्बर भएर पनि पच्दैन।
हजुर हो, हजुर
अहिले सबैलाई विपत्ति परेको बेलामा कुनै पनि मूल्य वृद्धि भन्ने कुरो चाहिँ पच्न अति गाह्रो छ।
हजुर
र मलाई के लाग्छ भने त्यो चाहिँ अन्तिम विकल्पको रूपमा लिइनुपर्छ। र यदि अरू देशको महँगो अरू देशको सस्तो भएर हामीले सस्तो गर्नुपर्छ, अरू देशको महँगो भएर हामीले महँगो गर्छ भन्ने मान्यता पनि म राख्दिनँ। भुटानको बिजुली सस्तो हुनु अलग्गै अवस्था छ। भुटानमा 1.75 रुपियाँ भारू इन्डियन करेन्सी बराबरमा बिजुली 24 घन्टा उपलब्ध छ।
हजुर,
अब हामी कहाँ धन्नै 8 रुपियाँ 14-15 पैसा नेपाली चाहिँ पर्न गएको अवस्था छ।
8 पैसा, हजुर
तर यदि त्यसको कम्पेरिजन गर्ने भए के देखिन्छ भने नेपालको बिजुली चाहिँ महँगो भन्न सक्ने अवस्था छैन। बिजुली दुई किसिमका छन्। एउटा राज्यले सब्सिडाइज गरेको बिजुली, जस्तो भुटानको बिजुली। भुटानको बिजुली राज्यले पूर्ण भारतसँग लिएको ग्रान्ट मनी चाहिँ सब्सिडाइज भएर सिटीमा पाएको बिजुली हो र उसले 1 रुपियाँ बेच्यो भने फाइदा छ, 1.75 रुपियाँ आइसीमा बेच्दा पनि उसलाई फाइदा छ। त्यो अवस्था हामी नेपालमा छैन। नेपालमा हामी यसलाई कमर्सियल भ्यालुमा लानुपर्ने अवस्था हुन्छ। भुटानले 1 रुपियाँ 75 पैसा भादु बिजुलीको मूल्य राख्दा के गुमाएको छ त? निजी क्षेत्र त्यहाँ लगानी गर्न आउन सकेको छैन, एफडिआई त्यहाँ लगानी गर्न आउन सकेको छैन। त्यहाँ अब भारतीय सरकारको अनुदानको योजना मात्रै बन्न सक्छ। त्यो मोडलमा हामी जान सक्दैनौँ। त्यो अवस्थामा हाम्रो बिजुली कमर्सियल भ्यालुमा जानु अति आवश्यक छ। अब बिहारको लिनुहुन्छ भने बिहारको बिजुली हामी कहाँ भन्दा सस्तो देखिन्छ। युपीको बिजुली ग्रामीण विद्युत बिजुली लिनुहुन्छ हामी कहाँ भन्दा सस्तो देखिन्छ। किन सस्तो देखिन्छ? त्यहाँ पनि सब्सिडाइज छ, घाटामा चलेका छन् अब स्टेट इलेक्ट्रिसिटी बोर्डहरू। र तपाईँले भनिहाल्नुभयो श्रीलङ्का एउटा कमर्सियल सेक्टरमा चाहिँ सफल छ, जहाँ लोड सेडिङ कहिले पनि भएन, लोड सेडिङ द्वन्द्वको समयमा पनि भएन, अहिले पनि भएन, भविष्यमा पनि हुँदैन। तर बिजुलीको मूल्य हेर्नुहुन्छ भने झन्डै 18 रुपियाँ नेपाली चाहिँ त्यहाँ चाहिँ पुग्नु गएको छ। त्यो अवस्थामा हामी विदेशीको हेर्नुभन्दा आफ्नो कन्टिन्युस बिजुली दिनको लागि कुन कुन रेटमा चाहिँ फिजिबल हुन्छ त्यो रेटमा चाहिँ जानु अति आवश्यक छ।
आफ्नो यथार्थ
र विद्युत मूल्य बढाउने भन्ने कुरो चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। र अहिलेको अवस्थामा अब नेपाल विद्युत प्राधिकरणले 20% मूल्य वृद्धि गरिदिनु पर्यो भनिरहेको अवस्था छ।
हो।
बुटोल पावर कम्पनीले पनि अब राम्रै मूल्य वृद्धि गरिदिनु पर्यो भनिरहेको अवस्था छ। त्यसमा हामी एज ए ट्यारिफ कमिसन हामी त्यो कुन देशमा कति मूल्य छ हामी बढाउनु हुन्छ घटाउनु हुन्छ भन्नुको साटो के कारणले मूल्य वृद्धि चाहियो भन्ने कुरोमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ।
जस्तो श्रेष्ठज्यू, अब उहाँले भने जस्तै जस्तो भूकम्पको अहिले जो भूकम्प पछिको एउटा अवस्था छ, यो अवस्थामा अर्थतन्त्रलाई गति दिन धेरै चिजहरू सरलीकरण गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने अवस्था छ। अब यहाँहरू पनि बुटोल पावर कम्पनी पनि विद्युत महसुल वृद्धि गर्नु पर्यो, घाटा भयो, 4 रुपियाँमा प्रति युनिटमा हामीले दिइराख्या, 19 वर्ष भयो वृद्धि हुन सकेका छैन र यसको लागत चाहिँ 7 रुपियाँ 82 पैसा हाम्रो परिरहेछ भनेर भन्नुहुन्छ नि, होइन?
अब विशेष गरेर यो विद्युत महसुलको विषयमा हेर्दाखेरि म पहिले बुटोल पावर कम्पनीकै कुरोलाई लिन्छु।
हजुर,
अब बुटोल पावरको तपाईँ हामी कहाँ दुईवटा सेन्टरहरू छ, एउटा जरिमचौर र एउटा जुन झिमरुक एरिया र यो आँधी खोला एरिया। आँधी खोला एरियामा 2053 सालमा जुन त्यति बेला चाहिँ तपाईँको बुटोल पावर कम्पनीले आफैले मूल्य वृद्धि गर्ने गरिएको थियो। तर यो जुन विद्युत महसुल निर्धारण आयोगको विस्तार भइसकेपछि, गठन भइसकेपछि मूल्य वृद्धि त्यहाँदेखि मूल्य वृद्धि रोकियो। त्यो मूल्य वृद्धि बिपिसीले आफ्नै हिसाबले मूल्य वृद्धि जुन कस्टको बेसिसमा गर्दै आएको छौँ त्यो गर्न सकेको छैनौँ। एउटा त के सिद्धान्त के हुन्छ भने तपाईँको कस्ट, तपाईँको ट्यारिफ भनेको प्राइस भनेको फङ्सन अफ कस्ट हो, हेर्नुहोस् होइन। अब कस्ट रिकभरीको कन्सेप्ट हुन्छ बिजनेसमा, तर यसको अर्थ यो होइन कि कस्ट चाहिँ तपाईँले जताभावी कस्ट बढाउँदै जाने अनि त्यो अनुसारको मूल्य वृद्धि चाहियो भन्नु जायज नहोला। तर हाम्रो उसमा हेर्नुहुन्छ भने हाम्रो अहिलेको जुन इफिसियन्सी रेटलाई, हाम्रो जुन म्यानेजमेन्ट इफिसियन्सी अथवा पर्फर्मेन्सलाई हेर्ने हो भने हाम्रो चुहावट जुन नेपाल विद्युत प्राधिकरणको तुलनामा धेरै कम छ, जुन हामी करिब 17%को हाराहारीमा हामी रुरल एरियामा काम गर्छौँ, जहाँ तपाईँको एकदमै एउटा दुईवटा घरलाई लागि पनि हामीले बिजुली पुर्याइराखेको हुन्छौँ होइन। चारवटा जिल्लामा काम गरिराखेका छौँ हामी, यो प्युठान, तपाईँको अर्घाखाँची, स्याङ्जा र पाल्पा जिल्लामा। त्यसको रुरल एरियामा, त्यसको अर्बन एरियाहरू, ती जिल्लाको अर्बन एरियाहरू अझै पनि विद्युत प्राधिकरणकै कार्यक्षेत्रभित्र पर्छ। हामीले गर्ने भनेको एकदमै रुरल एरियामा मात्रै हो। भन्दाखेरि यो हिसाबले हाम्रो कस्ट 2019 साल के अरे 19 वर्षदेखि कुनै पनि वस्तुको मूल्य वृद्धि नहुनु भने यो कुनै पनि यो इकोनोमिक्सको थ्योरीले यसलाई समेट्न सक्दैन।
53 सालदेखि हजुर
हेर्नुहोस्, आज हामीले कुनै पनि चिजको 53 सालको ट्यारिफलाई हरेक सेक्टरमा पानी, तपाईँको चाहिँ ग्यास अथवा खानेकुराको तपाईँको कुनै पनि चिजको कुनै पनि खाद्यान्न वस्तु अथवा कुनै पनि माल सामानलाई हेर्नुहुन्छ भने ट्यारिफ कहाँबाट कहाँ पुगिसकेको छ भने अब यही आँधी खोलाको बिजुली चाहिँ 4 रुपियाँ 49 पैसा हाम्रो एभरेज रेट छ, अथवा आँधी खोलालाई मात्रै हेर्ने हो भने 4 रुपियाँ 15 पैसा जति आउँछ हामी करिब करिब। अब हाम्रो कस्ट 7 रुपियाँ 81 पैसा परिराखेको छ भन्दाखेरि अब यो कति वर्षसम्म यसलाई यसै गरेर लैजाने भन्ने कुरो चाहिँ क्वेसनेबल छ। त्यसले गर्दाखेरि हामीले आफ्नो जायज मागहरू राखेको छौँ जस्तो लाग्छ। किन भन्दाखेरि अब यति लामो समयसम्म विद्युत बिपिसीले कुर्नुको अर्थ यो होइन कि सधैँ बिपिसीले चाहिँ यही रेटमा बिजुली बेच्न सक्छ भन्ने होइन। अल्टिमेटली आएर बिपिसीले यो डिस्ट्रिब्युसनलाई नेपाल सरकारलाई सरेन्डर गर्नुपर्ने अवस्था आउन सक्छ।
चल्नै नसक्ने अवस्था आउन सक्छ।
मलाई अलिकति यसमा किन म आफू विद्युत प्राधिकरणको लामो समय भएको हिसाबले अहिले विद्युत प्राधिकरणको ट्यारिफ बढ्नुपर्छ पर्दैन भन्ने कुरोमा पनि मैले बोल्नै पर्छ जस्तो लाग्छ होइन।
हजुर,
अब मैले अघि नै भने एउटा कस्टको कुरो छ र तपाईँको इनइफिसियन्ट कस्टलाई चाहिँ कन्ज्युमर्सलाई ट्रान्सफर गर्न मिल्दैन र विगतमा पनि जति पनि ट्यारिफ स्ट्रक्चरहरू एडजस्टमेन्ट भएको छ प्राधिकरणबाट हुनुपर्ने इफिसियन्सीका कुराहरूलाई र त्यस्ता खर्चहरू जुन सरकारले बेहोर्नु पर्ने अथवा त्यस्तो खर्चहरू जुन मतलब अल्टिमेट कन्ज्युमरलाई ट्रान्सफर गर्न मान्य नहुने, एउटा सामान्यतया ट्रान्सफर गर्न नसकिने कस्टहरूलाई घटाएर मात्रै विद्युत प्राधिकरणको महसुल समायोजन भइराखेको अवस्था।
सिद्धान्त बस। हामी एकैछिन रोक्यौँ श्रेष्ठज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कार्यक्रम ऊर्जा बहसमा खास गरी नेपालमा जलविद्युतको महसुल दरका बारेमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति, विद्युत महसुल निर्धारण आयोगका सदस्य ज्ञानेन्द्रलाल प्रधान। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अहिलेका बुटोल पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तर कुमार श्रेष्ठज्यू। उहाँहरूसँगको कुराकानी यो केही बेरको विश्रामपछि पनि जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा। यहाँहरूलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु प्रधानज्यू, श्रेष्ठज्यू।
धन्यवाद।
त प्रधानज्यू, जस्तो अहिले महसुल वृद्धि गर्नु पर्यो भनेर नेपाल विद्युत प्राधिकरणले 20% र बुटोल पावर कम्पनीले प्रयोगका हिसाबले सरदरमा झन्डै 45% वृद्धिको माग यहाँहरूको समितिमा ल्याइराख्नु भएको छ, प्रस्तुतिकरण भयो। यहाँहरू अहिले के गर्दै हुनुहुन्छ त्यसमा?
होइन, पहिला त माग 20 होइन 45 होइन, त्योभन्दा धेरै उच्च छ।
हजुर, 29 विद्युत प्राधिकरण।
त्यो माग्नेले माग्नु स्वाभाविक हो।
हजुर
हामीले चाहिँ अब कम्पनी घाटामा गयो, नेपाल विद्युत प्राधिकरण बुटोल पावर कम्पनी घाटामा गयो, लामो समयदेखि बिजुलीको मूल्य वृद्धि भएको छैन भन्ने हिसाबले चाहिँ मूल्य वृद्धि गर्न सक्ने अवस्थामा हामी छैनौँ। किन हामी चाहिँ उद्योगी, हामी चाहिँ उपभोग गर्ने कस्टमर, हामी चाहिँ अब भनौँ न 5 परिवारले 80 रुपियाँ महिनाको तिरेर चाहिँ बत्ती बाल्ने एउटा एकदम न्यून आर्थिक आम्दानी हुने वर्गको पनि रिप्रेजेन्ट हामीले गर्नुपर्ने भएको हुनाले मैले भनिहालेँ यो मूल्य वृद्धि चाहिँ अन्तिम विकल्प हो।
हजुर,
तर अहिलेको अवस्था हेर्नुहुन्छ भने के छ भने नेपाल विद्युत प्राधिकरणको अब घाटेकै कुरा गर्ने भए 20 अरब नागिसकेको छ, जबकि 3 वर्ष अगाडि अब घाटा शून्यमा झार्ने भनेर यसको मूल्य वृद्धि गरिएको थियो 3 वर्ष अगाडि, तर घाटा शून्यमा गएन कि 20 अरबमा पुगेको अवस्था छ। नेपाल अब बुटोल पावर कम्पनीको कुरा गर्नुहुन्छ भने बुटोल पावर कम्पनी तपाईँको अहिले नाफामा छ, सायद गत साल 40 करोडभन्दा बढी चाहिँ यसले चाहिँ मुनाफा कमाउन सफल भएको अवस्था छ। त्यो
अनि उहाँहरूको त वार्षिक घाटा 8 करोड भनेर देखाइराख्नु भएको थियो होइन?
होइन, त्यो वार्षिक घाटा उहाँको डिस्क्रिप्सनमा हो, उहाँको भित्र कुनमा नाफा कुनमा घाटा हामी हेर्दैनौँ, हामी ओभरअल कम्पनी हेर्दा उहाँको 40 करोडभन्दा बढी चाहिँ नाफाको अवस्था छ।
हजुर, ओभरअलमा। हजुर हजुर,
त्यो अवस्थामा मलाई के लाग्छ भने विद्युत चाहिँ मूल्य वृद्धि गर्नुपर्ने अवस्था अहिलेको अवस्थामा छैन दुवै कम्पनीको। तर 3 वर्षमा लोड सेडिङको अन्त गर्ने भन्ने नाराको हिसाबमा यो सरकार आएको थियो है। यो सरकारले गठन गरेको ट्यारिफ बोर्ड हो, जसको म नेपाल उद्योग वाणिज्य महासङ्घबाट रिप्रेजेन्ट गर्छु। उद्योगिक पनि हेर्नुपर्ने हुन्छ, ट्यारिफ बोर्डको पनि अवस्था हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा विद्युतलाई निरन्तरता दिनु अति आवश्यक छ, लोड सेडिङ अन्त गर्नु अति आवश्यक छ। लोड सेडिङको अन्त नहुँदाखेरि औद्योगिक उत्पादन घटेर गयो, रोजगारी वृद्धि हुनै सकेन, औद्योगिक रोजगारी, ग्रामीण रोजगारी वृद्धि हुनै सकेन है। अब एउटा 5 तारे होटलको वर्ष दिनको तपाईँको डिजेलको मूल्य के अरे खर्च भनेको धन्य धन्य 4 देखि 7 करोड रुपियाँसम्म पुगिसक्यो। र अहिले देशको सबैभन्दा विकराल अवस्था के छ भन्दा पेट्रोलियम पदार्थको आयात, र त्यसमा हेर्नुहुन्छ भने धन्य 30-35 अरबको खपत त उद्योग व्यापारी व्यवसायीले गरेका छन्, किनकि हामीले लोड सेडिङ अन्त गर्न सकेनौँ। र त्यो अवस्थामा चाहिँ राज्यको नीति अनुसार जुन 3 वर्षमा लोड सेडिङ अन्त गर्नु भनेको अब 1.5 वर्ष बाँकी छ, आउने 1.5 वर्षमा लोड सेडिङ अन्त गर्ने जुन राज्यको योजना थियो अहिले भूकम्पले अलिकता पछि सारिदिएको अवस्था छ। तर केही राम्रा कामहरू नेपाल विद्युत प्राधिकरण नेपाल सरकारले गरेका छन्, जस्तो 400 केबीको ढल्केबार मुजफ्फरपुर ट्रान्समिसन लाइनको कनेक्सन तपाईँको जुलाईमा हुने भनेको अब 2-3 महिनापछि सर्ला, 132 केबीमा चार्ज होला। त्यो अवस्थामा के छ भने आयातित बिजुलीबाट नेपालको लोड सेडिङको अन्त गर्नुपर्ने पहिलो हाम्रो प्राथमिकता छ। र त्यो आयातित विद्युतलाई आउने 5 वर्षमा 6 वर्षमा कसरी आफ्नो स्वदेशी उत्पादनले चाहिँ प्रतिस्थापन गर्ने भन्ने चाहिँ हाम्रो अहिलेको अवस्था छ। र अहिलेको अवस्था हेर्नुहुन्छ भने करिब 13 अरबको बिजुलीको आयात फेरि हामीले गरिरहेको अवस्था छ।
गरिरहेछ।
र आउने साल मलाई लाग्छ सायद 20 अरब पुग्छ, त्यसपछिको साल सायद 25 अरब पुग्छ।
हजुर,
अब 20-25 अरबको विद्युत आयात गरेर त्यो आयातित विद्युतमा घाटा खाएर फेरि नेपाल विद्युत प्राधिकरण चाहिँ टिक्न सक्ने अवस्था छैन वा विद्युत आयात गर्ने अवस्था छैन। भन्दाखेरि हामीसँग दुईटा विकल्प छ। एउटा विकल्प सम्पूर्ण अन्य इफिसियन्सी बढाउने, लस घटाउने, कार्यशैली चाहिँ परिवर्तन गर्ने, पोलिटिकल इन्टरफेरेन्स कम गर्ने, यी सबै चिज गरिसकेपछि थोरै मूल्य वृद्धि गर्ने कि होइन, बा होइन हामी अझ पनि लोड सेडिङमा बस्ने, किन हामी आयातित बिजुली चाहिँ आयात गर्न सक्ने अवस्थामा छैनौँ। नेपाल विद्युत प्राधिकरणले आयातित बिजुली आयात गर्न नसक्दाखेरि उसले चाहिँ यो 1.5 वर्षमा लोड सेडिङको अन्त गर्छु भनेर जुन राज्यको नीति नेपाल विद्युत प्राधिकरणमाथि राखिएको छ, त्यो अवस्थामा चाहिँ अब ट्यारिफले के हेर्दैछ भने कति मिनिमम इन्क्रिमेन्ट गर्दाखेरि जनतालाई दुःख हुँदैन र त्यसले तपाईँको विद्युतको निरन्तरतालाई कायम गर्छ, यसले उद्योगहरूलाई सहयोग गर्छ बढी चलाउनको लागि, निकासमा तपाईँको कस्ट अफ प्रोडक्सन कम गर्छ र हाम्रो ट्रेड डिफिसिट जुन तेलको कारणले भएको छ त्यसलाई मिनिमाइज गर्छ भनेर हामीले चाहिँ एउटा स्टडी गरेका छौँ। र त्यो स्टडी हेर्दा के देखिन्छ भने बुटवल पावर कम्पनीले वा भनौँ नेपाल विद्युत प्राधिकरणले आफूले गर्छु भनेका कामहरू वा तपाईँको गर्न सकिने कामहरू थुप्रै छन्। जस्तो पहिलो म नेपाल विद्युत प्राधिकरणमा जान चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा अहिलेको लस 25-26% हाराहारीमा छ।
25। हजुर,
यो एकदमै गलत छ। यो तपाईँको मलिमितोमा भएको चोरी हो। यो तपाईँको हुकिङ गरेर ग्रामीण जनताले तपाईँको चारवटा बत्ती बालेर चोरी भएर यति चोरी हुन सक्दैन। अब 1% चोरी भनेको तपाईँको झन्डै 28-30 करोडको हुन्छ।
जस्तो यसमा श्रेष्ठज्यू, जस्तो नेपाल विद्युत प्राधिकरणको प्राविधिक कारणले हुने लाइनहरू कमजोर, यी हिसाबले हुने चुहावट 15%, चोरी 10% भन्ने जुन तथ्याङ्क छ, यो हजुर यो कति
होइन होइन, त्यो ठ्याक्कै आउन सक्दैन। अहिलेको अवस्था हेर्दा के देखिन्छ भने तपाईँको रत्नपार्क एरियाको तपाईँको लस हेर्नुहुन्छ भने 11-12%मा छ। त्यसमा चोरी पनि छ, केही टेक्निकल लस पनि छ। भन्दा के देखियो भने टेक्निकल लस त करिब 10को हाराहारीमा रहने रहेछ, बाँकी तपाईँको चोरी भन्ने कुरो देखियो नि, होइन? हो, नेपाल विद्युत प्राधिकरणले प्रपर बजेट नपाउँदाखेरि, राज्यसँग बजेट नपाउँदाखेरि उसले इन्हान्स गर्नुपर्ने क्यापेसिटीहरू, लाइनहरू गर्न सकेका छैनन्, त्यसको लस बढ्छ। तर बुटवल पावर कम्पनीको हेर्नुहोस् न, म आफै कुनै बेला त्यहाँ संलग्न थिएँ, 22% के अरे लस थियो, 17%मा अहिले आइसकेको छ घटेर। यानि कि 17% ग्रामीण क्षेत्रमा हुनसक्छ भने मलाई लाग्छ 15% तपाईँको सहरी क्षेत्रमा बिना चोरी चाहिँ हुन सक्छ।
सहरी क्षेत्रमा हुनसक्छ? श्रेष्ठज्यू, अब जस्तो अब यहाँहरू बुटवल पावर कम्पनी त नाफैमा रहेछ नि, अब अहिले अलि भूकम्प गएको बेलामा यो अलिकति महसुल वृद्धि गर्ने जुन यहाँहरूको प्रस्ताव छ, हुन त यहाँहरूले विभिन्न चरणको प्रयोग अनुसारको महसुल वृद्धिको प्रस्ताव गर्नुभएको छ, जसमा 44% 45%देखि झन्डै 200% भन्दा बढी पनि छ।
अलिकति म बुटवल पावर कम्पनीको अलिकति ब्याकग्राउन्ड पनि बताउनु पर्ने आवश्यकता मैले यहाँ देख्छु, किनकि बुटवल पावर कम्पनी आफ्नो यसका विभिन्न क्षेत्रहरू छ। एउटा लगानीको एउटा आयोजनाहरू विकास गर्दै जाने, नयाँ नयाँ आयोजनाहरू विकास गर्दै जाने, त्यहाँ लगानी गर्दै जाने, त्यस्तै किसिमले यसको चाहिँ डिस्ट्रिब्युसन, जेनेरेसन, डिस्ट्रिब्युसन र प्रोजेक्ट डेभलपमेन्ट, यो तिन चारवटा सेक्टरमा बिपिसीको आफ्नो एक्टिभिटिजहरू अगाडि बढिरहेको छ।
हजुर हजुर,
भन्दाखेरि कुनै एउटा बिजनेसलाई अर्को बिजनेसले सप्लिमेन्ट गर्ने हेर्ने हो कि होइन भन्दाखेरि म सिम्पल के भन्छु भने एउटा मान्छेले स्वस्थ मान्छे भनेको त्यसको सम्पूर्ण प्राइम अङ्गहरूले फङ्सनिङ गर्नुपर्छ।
जोडेर हेर्नु भएन। हजुर हजुर हजुर,
एउटा हात अथवा तपाईँको एउटा खुट्टा चाहिँ तपाईँको बिग्रिएको छ भने त्यसलाई सधैँ बिरामी नै पारेर राख्ने हो भने बिस्तारै गएर पुरा शरीरै तपाईँको बिरामी हुन जान्छ, एउटा चिज। त्यसले गर्दाखेरि एउटा सेक्टरमा भएको लसलाई अर्को सेक्टरले कभरेज गरेको छ भने त्यो कुनै पनि बिजनेस फर्मुलाले काम गर्दैन, त्यहाँ कमर्सियल एप्रोच हुन सक्दैन। अर्को कुरो, मुख्य कुरो बिपिसीको एउटा भनाइ के छ भन्दाखेरि जुन अहिले आँधी खोलामा भएको ट्यारिफ स्ट्रक्चर छ त्यो बेलामा 2000 जुन बेलामा 47-48मा बिपिसीले ट्यारिफ लगायो, जुन बेलामा तपाईँको इनर्जी बढी थियो त्यो बेलाको त्यहाँ डिमान्ड थिएन। त्यो डिमान्डलाई इकोनोमिक एक्टिभिटी बढाउने उद्देश्यले र कन्जप्सन बढाउने र यसलाई चाहिँ अन्य तपाईँको चाहिँ जुन यो ऊर्जाको प्रयोगहरू अन्य जस्तो मट्टी तेल, डिजेल प्रयोग हुन्थ्यो भने त्यसलाई पनि रिप्लेस गर्ने, ग्यास त त्यो बेलामा थिएन, तर रिप्लेस गर्ने हिसाबले यस्तो किसिमको इनर्जी ट्यारिफ बनायो जसले तपाईँको जति कम बिजुली युज गर्छ त्यसले बढी पैसा तिर्नुपर्छ, जति जति तपाईँले बिजुलीको प्रयोग बढाउँदै जानुहुन्छ त्यसले कम पैसा तिर्नुपर्छ। भन्दाखेरि अहिले तपाईँको अहिलेको ऊर्जा सङ्कटको समयमा जहाँ तपाईँको चाहिँ यहाँ भनौँ अधिराज्यको तपाईँको 90% क्षेत्रमा 12 घन्टा लोड सेडिङ हुन्छ र हामी 24 घन्टा बिजुली दिइराखेको छौँ। कस्तो किसिमले बिजुली दिएको छौँ भन्दाखेरि पिकिङ आवरमा पनि तपाईँको हरेक प्रयोगको लागि अल्टरनेट कुनै प्रयोग गर्दा ग्यासलाई रिप्लेस गरेर ग्यासको सट्टा भन्नुहोस् अथवा डिजेलको सट्टा भन्नुहोस्, मोटर तेल, हरेक चिजको लागि त्यो भेगमा कन्ज्युमरले बिजुलीलाई प्रयोग गर्छ। किन भन्दाखेरि त्यो 1 रुपियाँ 75 पैसा प्रति युनिटमा बिजुली पाउँदै जान्छ। जतिसुकै गर्नुहोस्, 100 गर्नुहोस्, 200 गर्नुहोस्, 500 गर्नुहोस्, 1 रुपियाँ 75 पैसा तिर्नुहुन्छ। भन्दाखेरि जति हाइयर कन्जम्सन हुँदै जान्छ रेट, एभ्री युनिट रेट घट्दै जान्छ। तथापि तपाईँको 100 150 भन्दा जब तपाईँको चाहिँ बिजुली चाहिँ तल युज गर्नुहुन्छ त्यसले चाहिँ बिजुलीको पैसा चाहिँ बढी बढी तिर्दै जानुपर्छ। अहिले उदाहरणको लागि एनइएमा तपाईँको 20 युनिट कन्जप्सन गर्नेले तपाईँको 80 रुपियाँ तिर्छ।
हजुर हजुर,
अब हामी कहाँ तपाईँको अहिले तपाईँको चाहिँ 20 युनिटको बिजुलीको कन्जप्सन हेर्नुहुन्छ भने 124 रुपियाँ तिर्छ अहिले
कम प्रयोग गर्नेले बढी, बढी प्रयोग गर्नेले कम।
अब कम।
हजुर,
भन्दाखेरि यो एकदमै तपाईँको चाहिँ अहिलेको अवस्थामा ऊर्जा सङ्कटको अवस्थामा ऊर्जाको सदुपयोग, ऊर्जाको सही प्रयोग गर्नको लागि पनि यो जुन स्ट्रक्चर छ, मेकानिजम छ, मोडेल छ, ट्यारिफ मोडेल, त्यो परिवर्तन हुन जरुरी छ।
एनइएले यहाँहरूलाई नै पेश गरेको जुन प्रतिवेदनमा हजुर उसको खर्च 35 अर्बभन्दा बढी वार्षिक, आम्दानी 30 अर्ब।
29% वृद्धि माग गर्नुभएको छ।
यहाँले अघि भने जस्तै 2068 सालमा सरकारले तिमीले यो यो चिज पुरा गर, यो चुहावट घटाऊ, इफिसियन्सी बढाऊ भने यी लगायतका केही शर्त राखेर 27 अर्बलाई अपलेखन गरेर जिरोमा झारिदियो। अहिले पनि झन्डै झन्डै 27 अर्ब नै उसको घाटा हुन लाग्यो। के यो यस्ता हाम्रा विगतका कमी कमजोरी जस्तो खिम्ती, भोटेकोशी जस्ता आयोजनाहरू र अहिले नेपाल विद्युत प्राधिकरणको एकजना कर्मचारीको 8,000 भन्दा बढी कर्मचारीको मासिक ओभरहेड कस्ट 50,000 भन्दा बढी, यी चिजहरूले गर्दा पनि यो घाटा देखिएको हो कि?
अब होइन, यस्तो छ, मैले भनिहालेँ विद्युतको मूल्य वृद्धि गर्ने नगर्ने भन्ने दोस्रो विषय हुन जान्छ। पहिलो विषय के भने विद्युतको निरन्तरता, लोड सेडिङको अन्त। अब 440 अरबको तपाईँको विदेशी सहयोग सफ्ट ऋणको चाहिँ प्रतिबद्धता आएको छ। यी सबै निर्माण क्रमको लागि के चाहिन्छ? बिजुली चाहिन्छ है। तपाईँ कुनै पनि पूर्वाधार निर्माणमा जानुहोस्, त्यहाँ बिजुली चाहिन्छ। भारतबाट आयातित बिजुली अब 13 अरब पुगिसक्यो, मैले भनिहालेँ 18 र 25 अरब पुग्नेछ 2-3 वर्षमा। त्यसलाई शून्यमा ल्याउनु आवश्यकता छ। यसलाई बिजुलीको निर्माण फेरि नयाँ योजनाको निर्माण गर्नु अति आवश्यक छ। अब भैरवामा नयाँ एयरपोर्ट बन्दैछ, बिजुली तपाईँको त्यहाँ पटक्कै छैन, न भारतको बिजुलीको लाइन जोडेको छ न नेपालले बिजुली दिन सक्ने अवस्थामा छ है। त्यो अवस्थामा के लाग्छ भने बिजुली नहुँदाखेरि तपाईँको देशको विकासको गति शून्यतामा झर्छ। त्यसकारण चाहिँ मूल्य दोस्रो कुरो हो, मैले भनिहालेँ बिजुलीको निरन्तरता पहिलो विषय भएको हुनाले र नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने थुप्रो कामहरू गरेका छैनन्। नेपाल विद्युत प्राधिकरणले भूकम्पको समयमा जति छोटो छिटो सुलभ बिजुली दियो, नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई हामीले स्याल्युट गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। कुनैले यस्तो सेवा दिन सकेन है भूकम्पको समयमा। यदि हामी कहाँ तपाईँको 2 महिना बत्ती नआएको भए हामीलाई कति गाह्रो हुन्थ्यो होला, हाम्रो मोबाइल चल्दैन थियो होला, हाम्रो कनेक्टिभिटी जान्थ्यो होला है, हामीलाई इन्टरनेट चल्दैन थियो, केही पनि हुँदैन थियो, उद्योग चल्दैन थियो। तर नेपाल विद्युत प्राधिकरणले झन्डै 7 देखि 10 दिनमा तपाईँको सम्पूर्ण ठाउँमा तपाईँको बिजुली दिन सकेको अवस्थामा नेपाल विद्युत प्राधिकरणले गरेको राम्रो कामलाई हामीले चाहिँ स्वीकार गर्नैपर्छ। र अहिले नेपाल विद्युत प्राधिकरणको अवस्था हेर्दा के देखिन्छ भने क्यास लसमा छ कि छैन, 250.5 करोड रुपियाँ ऊ क्यास लसमा छ। यदि यो क्यास लस तपाईँको माइनस हुँदै गयो भने के हुन्छ भने उसले तलब दिन सक्दैन, उसले तपाईँको निजी क्षेत्रको चाहे खिम्ती भोटेकोशी चाहे निजी क्षेत्र नेपालीको भुक्तानी गर्न सक्दैन, उसले बढी विद्युत आयात गर्न सक्दैन, भारतले बत्ती दिँदैन, जस्तो बेला बेलामा भारतले चाहिँ उधारो बढी भएको कारणले नेपाल ओइल कर्पोरेसनले तेल दिँदैन।
त्यो गर्न सक्दैन, तेल रोक्छ। हजुर
त्यो अवस्थामा चाहिँ के छ भने क्यास फ्लो माइनस हुनु चाहिँ हुँदैन। नेपाल विद्युत प्राधिकरणको 20 अरब घाटा भएकोमा मलाई चिन्ता छैन। यो राज्यले पुलपुल्याएको संस्था हो, राज्यले बिगारेको संस्था हो, राज्यले आफ्नो अध्यक्ष पोलिटिकल राखेको संस्था हो, राज्यले आफ्नो मान्छे राखेको संस्था हो। त्यो अवस्थामा राज्यले यसलाई पुलपुल्याएर बिगारेको छ, नेपाल विद्युत प्राधिकरणका कर्मचारीले यसलाई बिगारेका छैनन्। त्यस कारण चाहिँ त्यो अवस्थामा राज्य बिगार्न उन्मुख भएर अगाडि बढेको अवस्थामा म राज्यलाई दोष पनि दिन चाहन्न। राज्यले नै यसलाई 20 अरबको घाटा फेरि 27 अरबको लिए जस्तै यो पनि कुनै बेला लिएला। तर जुन यो क्यास फ्लो माइनस भएर गएको अवस्थामा चाहिँ नेपाल विद्युत प्राधिकरणले विद्युत नियमित वा लोड सेडिङको अन्त गर्ने परिकल्पना गर्न नसक्ने भएको हुनाले पहिलो काम म के भन्न चाहन्छु भने मूल्य वृद्धिभन्दा पहिला यसमा भ्याट लगाइयोस्।
हामी उद्योगी नेपाल उद्योग वाणिज्य महासङ्घ हामी के भनेका छौँ भने सबै चिजमा भ्याट लागेको छ, बिजुलीमा नै भ्याट लगाइदिनुहोस् है। भ्याट लगायो भने मलाई के लाग्छ भने धनै धनै अब भ्याट आउने जाने जम्मै हिसाब गर्दा 200 करोड रुपियाँको यसको चाहिँ होइन।
उपभोक्ता त मारमा पर्ने भयो।
यदि यस्तो हो 80 रुपियाँलाई भ्याट नलगाउँ, औद्योगिक उत्पादनमा फरक पर्दैन किन उसले भ्याट रिफन्ड लिन्छ।
हजुर,
नयाँ निर्माण गर्ने योजनामा फरक पर्दैन किन उसले भ्याट चाहिँ सब्सिडीबाट लिनु पनि पैसा एउटा ठ्याक्कै तपाईँको कमर्सियल इन्ट्रेस्टबाट लिन्छ। त्यो अवस्थामा यदि म भनौँ न 10,000 रुपियाँ महिनाको बिजुली तिर्छु भने मैले 13% भ्याट त्यसमा जोडिँदाखेरि चिन्ता गर्नु चाहिँ आवश्यक छैन है। ठिक छ, 80 रुपियाँलाई नगरौँ वा त्योदेखि एउटा वर्ग 250 के अरे युनिटसम्मलाई नगरौँ, कहाँसम्म नगर्ने हामी गरौँ।
होइन, उद्योगिक व्यवसायहरू त अब अहिले भूकम्पपछि भ्याटलाई 13%बाट 10मा ल्याउनु पर्यो, केही काललाई अथवा 15लाई भन्ने माग पनि छ नि, होइन?
उद्योगिक व्यवसायी तयार छन्, म होइन उद्योगिक व्यवसायी तयार छन् भ्याट लगाउन, उद्योगिक व्यवसायी तयार छन् किन हामी भ्याट चाहिँ समायोजन गर्न पाउँछौँ र उद्योगिक व्यवसायले केही पनि फरक पर्दैन।
हजुर हजुर
तर नेपाल विद्युत प्राधिकरणमा लिएको भ्याट जुन तपाईँको प्रयोग हुन सकेको छैन, उपभोक्तामा गएको छ, यो चाहिँ ट्याक्सको रूपमा जाओस्।
हजुर,
त्यस कारणले म पहिलो के अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई यो बजेटमा भने यसमा भ्याट लगाइदिनुहोस्। अब टेलिफोनको कुरा गर्नुहुन्छ भने तपाईँ अब सर्भिस चार्ज छ, भ्याट छ, यसमा किन नलगाउने पहिलो कुरो।
23% होइन, यो त मारमा पर्ने कुरो भयो नि त, होइन श्रेष्ठ?
दोस्रो मलाई के
जस्तो भूकम्पपछि अहिले यहाँले अघि भन्नुभयो अलिकति सरलीकरण, हजुर,
होइन, ग्रामीण जनतालाई नगरौँ, ग्रामीण जनतालाई तपाईँको भनौँ न 250 वाट के अरे युनिट युज गर्ने सम्मलाई नगरौँ न, बाँकीलाई त गरौँ न। यदि मैले 10,000 रुपियाँ महिना तिर्नु म सामर्थ्य राख्छु भने मैले त अहिले त कन्ट्रिब्युट गर्नु पऱ्यो बाबा राष्ट्रको लागि। मैले अर्को 1300 रुपियाँ तिर्नलाई मलाई के को समस्या हो? त्यो समस्या मैले चाहिँ लिन हुँदैन है। अब दोस्रो मलाई के लाग्छ भने लस, यो लस चाहिँ नेपाल विद्युत प्राधिकरणले घटाउनै पर्छ र ट्यारिफ बोर्डको मेम्बरको रूपमा मेरो चाहिँ भनाइ के छ भने यदि लस घटाउँदैन भने उसलाई दिएको स्वीकृति पनि फिर्ता हुनुपर्छ। विगतमा पनि 20%मा ल्याउँछु भनेर नेपाल विद्युत प्राधिकरणले चाहिँ कमिटमेन्ट गरेको थियो 4-5 वर्षमा, त्यो अनुसार अगाडि बढ्न सकेन र थोरै मात्रै घट्यो।
थोरै मात्र घट्यो, 1%।
किनभने त्यहाँबाट केही कर्मचारी, म सबै कर्मचारी भन्दैन, धेरै इमान्दार कर्मचारी नेपाल विद्युत प्राधिकरणमा हुँदा हुँदा दुई चारजना सडे गलेका बिग्रेका कर्मचारीले मलिमितोमा तपाईँको जुन चोरी गराइरहेको अवस्था छ त्यसले तपाईँको यो लस बढेको छ।
हजुर हजुर
यो लस चाहिँ नेपाल विद्युत प्राधिकरणले घटाउने कमिटमेन्ट गर्दैन भने म के यसलाई ट्यारिफसँग जोडिनै पर्छ पहिलो। दोस्रो कुरो, तेस्रो मलाई के लाग्छ भने खिम्ती भोटेकोशीको डलरको कारणले गर्दाखेरि गएको 3 वर्ष अगाडि मात्रै वृद्धि गरेको ट्यारिफ फेरि अलिक काम लागेन, किनभने 76 रुपियाँ डलर थियो, फेरि बढेर 102 रुपियाँ पुग्यो र जम्मै फेरि मार कहाँ आयो त नेपाल विद्युत प्राधिकरण मात्रै आयो।
हजुर,
अब राज्यले के गर्नु पर्यो भने तपाईँको खिम्ती भोटेकोशी वा डलरमा गरिएका पिपीहरूको लागि एउटा कोष चाहिँ खडा गरिदिनु पर्यो राज्यले। त्यो कोष खडा नगरिकन जस्तो अहिले नेपाल ओइल कर्पोरेसनमा झन्डै 5 अरबको कोष खडा गर्ने एउटा नीति आएको छ, नाफामा गएको छ। त्यो अवस्थामा चाहिँ मलाई के लाग्छ भने नेपाल विद्युत प्राधिकरणमा केही अरबको कोषहरू चाहिँ खडा गरिदिनु अति आवश्यक छ। र चौथो मलाई के लाग्छ भने उत्तरजीले भन्नुभयो राज्यले 1%मा 2%मा ऋण ल्याएर नेपाल विद्युत प्राधिकरणलाई 5.5%मा 8%मा लगानी गर्न भएन।
दिनुभयो। हजुर,
यो लगानी गरेको पैसा फेरि पछि सब्सिडीमा 20 अरब 27 अरब भनेर दिनुपर्छ भने अहिले नै ब्याज घटाइदिएको हो नि। यो गर्न सकियो भने मलाई लाग्छ सायद नेपाल विद्युत प्राधिकरणको अन्तिम विकल्प थोरै मूल्य वृद्धिमा चाहिँ तपाईँको जनतालाई आहत नहुने कन्डिसनमा चाहिँ अहिले नेपाल विद्युत प्राधिकरण पनि बाँच्ने र तपाईँको देश पनि बाँच्ने अवस्था पुग्न सक्छ भने। अब बिपिसीको कुरा गर्नुहुन्छ भने बुटोल पावर कम्पनीको कतैबाट तपाईँको ट्यारिफ इन्क्रिमेन्ट गर्नुपर्ने अवस्था देखिँदैन, नाफा पाउँछ कम्पनी है।
जनतालाई नि त्यतै
त्यो अवस्थामा तर के छ भने साइन्टिफिक छैन भनिहाल्नुभयो, अहिले उल्टो छ ठ्याक्कै। अब यहीँ बुटोल पावर कम्पनीको सप्लाई गरेको घर छ, उसले 2 रुपियाँमा पाउने, यहीँ नेपाल विद्युत प्राधिकरणले 8 रुपियाँमा पाउने भन्दाखेरि तपाईँको गाउँमा तपाईँको एक छिमेकी र अर्को छिमेकीले विभिन्न विद्युत मूल्यहरू तिरिरहेको अवस्थामा चाहिँ साइन्टिफिक कारणले गर्दाखेरि अलिकता समायोजन बुटोल पावरलाई आवश्यक छ भने यी सबै चिज गरिसकेपछि थोरै मूल्य वृद्धिमा चाहिँ नेपाल विद्युत प्राधिकरणमा जान सकिन्छ।
अहिले तुरुन्तै मतलब यहाँ जुन महसुल आयोगमा हुनुहुन्छ, अहिले महसुल वृद्धि गर्नेतर्फ यहाँहरूको अहिले तुरुन्त चाहिँ सोच छैन, होइन त प्रधानजी?
मैले त्यो भन्न मिल्दैन, अब म अध्यक्ष होइन, तर मेरो सोच चाहिँ मलाई के लाग्छ अन्तिम विकल्प हो।
त्यही हो। हजुर हजुर श्रेष्ठ, जस्तो अब जस्तो बुटोल पावर कम्पनीले अब अहिले चलाइराखेका 3वटा जलविद्युत आयोजनाहरू होइन, करिब करिब 44,000 जति मान्छेलाई यहाँहरूले सेवा दिइराख्नु भएको छ, 44,000भन्दा बढी। समग्रमा हेर्दाखेरि अब नेपाल विद्युत प्राधिकरणले एक त हरेक वर्ष 5% दरले विद्युत महसुल बढ्दै गएको भए अहिले प्राधिकरण, बुटोल पावर कम्पनी यिनीहरूमा यो समस्या आउन सक्थेन होला, यस्तो घाटा बढ्दैन थियो होला। अर्को कुरो अब जस्तो चमेलिया जस्ता आयोजना, कुलेखानी तेस्रो जस्ता आयोजना कहिले पनि नसकिने र लागत बढ्दै जाने, यिनका भार बुटोल पावर कम्पनीको त त्यो त्यसमा परेन।
यिनका भार जनतामा यो राजनीतिक हस्तक्षेप, अवरोध, अनेक स्वार्थहरू जुधेका कारणबाट र गरिएका गल्तीहरूको भार त नेपाली जनतालाई पार्नु भएन नि, होइन? के लाग्छ यहाँलाई?
म फेरि एकचोटि बिपिसीकै कुरालाई लिएर गर्छु होइन। अब यो ट्यारिफ भन्ने अहिले तपाईँको नेपाल विद्युत प्राधिकरणको ट्यारिफ भनौँ अथवा हाम्रो तपाईँको झिमरुकको ट्यारिफ जुन एनइए सरह छ, अब यसरी चाहिँ तपाईँको यो 4 रुपियाँ 49 पैसामा नै तपाईँको बिपिसी फाइदामा छ, यसको लगानी क्षेत्र अन्य छ, भोलि यसले आयोजनाहरू पनि लगानी गर्छ, अन्य आयोजनाहरूको हामी जस्तो अहिले काबेली 37 मेगावाट 30 मेगावाटको न्यादी बनाउँदैछौँ होइन, कन्स्ट्रक्सनमा जाने तयारीमा छौँ हामी। भन्दाखेरि यो लगानीबाट आउने बेनिफिट छ भन्दैमा त्यो 19 वर्ष अगाडिको ट्यारिफ नबढाउने भन्ने त प्रश्नै उठ्दैन, त्यो लजिकल देख्दिनँ म। अर्को त मैले अघि नै भने एउटा सेक्टरले अर्को सेक्टरलाई सब्सिडी दिने भन्ने कुरो पनि त्यो पनि जायज छैन। त्यसले गर्दाखेरि यो आफैमा पनि अनप्र्याक्टिकल किन छ भन्दाखेरि भोलि तपाईँको डिस्ट्रिब्युसन अहिले जुन गभर्मेन्टको नीति भोलि गएर भविष्यमा गएर डिस्ट्रिब्युसन छुट्टिने नीति आयो भने कि त्यहाँ तपाईँ 500% ट्यारिफ, 600%, 1000% ट्यारिफ एकैचोटि बढाउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि क्रमिक रूपमा यसलाई बढाउँदै जानुपर्छ भन्ने हो। हामीले अब 4 रुपियाँ 49बाट एकैचोटि अब 10 8 रुपियाँ 7 रुपियाँ 81 पैसा कस्ट रिकभरीकै कुरा गरेका छैनौँ, तर यसलाई समसामयिक रूपमा समायोजन गर्नु अब बेला भइसक्यो। 19 वर्ष is to long हाम्रो हिसाबले। एउटा जहाँसम्म तपाईँको नेपाल विद्युत प्राधिकरणको कुरो छ, यो चमेलियाको कुरा गर्नुहुन्छ भने चमेलियाको अहिले चमेलियाको कस्ट क्यास फ्लोमा यसको लगानी इन्भेस्टमेन्टमा चाहिँ प्रोजेक्ट लगानीमा असर गरेको छ क्यास फ्लोमा, तर यसले अपरेसनल लसलाई केही पनि अहिले असर गरिसकेको छैन किन यो उत्पादनमा आइसकेकै छैन होइन। तथापि हामीले के भनिराखेका छौँ भने यसले भविष्यमा ट्यारिफलाई एडजस्टमेन्ट गर्छ भन्दाखेरि हामीले के भनिराखेका छौँ भने हिजोको दिनमा पनि नेपाल विद्युत प्राधिकरणको जस्तो मर्स्याङ्दी, मिडल मर्स्याङ्दी तपाईँको जहाँ तपाईँको 150% तपाईँको कस्ट प्रोजेक्ट कस्ट बढ्यो भने त्यसलाई 50%मा पुँजीकरण गर्नुपर्छ होइन।
अब तर यसले भविष्यमा प्रभाव पार्न सक्छ, गर्छ। हजुर हजुर,
त्यो चाहिँ तपाईँको नेपाल सरकारले त्यसलाई चाहिँ 50%मा पुँजीकरण गर्नुपर्छ। त्यस्तै किसिमले इन्ट्रेस्ट रेट घटाउनु पर्ने कुराहरूदेखि लिएर यो इक्विटी तपाईँको चाहिँ लसलाई चाहिँ इक्विटीमा कन्भर्ट गर्ने कुराहरू हिजोको दिनमा जुन नेपाल सरकारले गठन गरेको एउटा चाहिँ फाइनेन्सियल जुन एनइए फाइनेन्सियल तपाईँको इन्स्टिट्युसनल स्ट्रेन्थेनिङ जुन टिम बन्यो, एउटा कमिटी बनेको थियो, त्यो कमिटीले दिएको रिपोर्ट हिजो हामीले पनि एनइएमा हुँदाखेरि यो कुराहरू उठाइराखेको छौँ। त्यो रिपोर्ट अनुसार सरकारले गर्नुपर्ने कुराहरू पनि गर्दै जानु पर्यो कि होइन।
सरकारले नि गरेन, हजुर, विद्युत प्राधिकरणले नि गरेन,
न तपाईँको इन्ट्रेस्ट रेटमा एडजस्टमेन्ट भयो, न तपाईँको क्यापिटलाइजेसनको कस्टमा चाहिँ झनै झनै तपाईँको आदि यो मिडल मर्स्याङ्दीको कस्टले मात्रै एडिसनल कस्ट तपाईँको यो जुन यदि यसलाई कम्पिटेटिभ बेसिसमा यो प्रोजेक्ट बनाएको भए के हुन्थ्यो भन्ने हिसाबले हेर्नुहुन्छ भने झनै झनै तपाईँको 1 अरब रुपियाँ त वार्षिक तपाईँको अपरेसनल लसलाई त्यसले असर गरिराखेको छ डेप्रिसिएसन र इन्ट्रेस्टको हिसाबले एउटा प्रोजेक्टले भन्दाखेरि।
थपिँदै गयो त्यहाँ त। हजुर, एउटा प्रश्न हो।
अब यो चमेलिया म के भन्छु भने यो एउटा चाहिँ तपाईँको पोलिसी त्रुटि हो। यो प्रोजेक्ट तपाईँको बनाउनु पर्छ भने यदि विद्युत प्राधिकरणले यस्तो प्रोजेक्ट बनाउँदा सरकारले के सब्सिडी दिने भन्नु पर्यो। यदि रिजनल यसलाई डेभलपमेन्टको रूपमा यो प्रोजेक्ट छानिएको हो भने यो सुरुमै यो प्रोजेक्ट महँगो छ, अब यो विविध कारणले गर्दाखेरि यो डिले भएको कारणले गर्दाखेरि यो झन महँगो हुँदै गइरहेको छ, भोलि यसले के असर गर्छ त्यो आफ्नै ठाउँमा छ। तथापि बिजुलीको भाउ बढाउने कुरोमा चाहिँ म के भन्छु भने उहाँले भन्नुभयो जस्तै ठिक छ, मतलब प्राधिकरणले 29% मागेको छ भने त्यसमा के के चिज प्राधिकरणले आफूले सुधार गर्नुपर्ने हो त्यसलाई घटाउनु पर्यो, सरकारले गरिदिनु पर्ने चिज के के हो त्यसलाई पनि घटाउनु पर्यो, र तपाईँको अन्य निकायबाट हुनुपर्ने जस्तो भनौँ तपाईँको अब यो प्रहरीहरूबाट जस्तो लस घटाउने कुरामा चाहिँ प्राधिकरण आफैले मात्रै सक्दैन।
हजुर हजुर,
तथापि प्राधिकरणले हिजोको दिनमा हामीले एक वर्ष अगाडि रिभ्यू गर्दाखेरि प्राधिकरणले एउटा म्यानेजमेन्ट इफिसियन्सीको कुराहरू पनि केही घटाउँदै आएको थियो, रिसिभेबललाई चाहिँ अलिकति मोर तपाईँको चाहिँ बक्यौताहरू घटाएको अवस्था थियो केही, त्यस्तै इन्भेन्टरीहरू केही मौजात घटाउँदै गइरहेको अवस्था थियो। त्यो कुरोलाई हेरेर हिजोको दिनमा पनि ट्यारिफ केही प्रतिशत एडजस्टमेन्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ आवश्यकता देखिएको थियो।
यहाँले भन्नुभयो जस्तै अब ट्यारिफ त बढाउनु पर्यो तर पर्सेन्टमा कुराकानी हुन्छ। हामीसँग 2 मिनट जति बाँकी छ। म प्रधानज्यू, श्रेष्ठज्यू दुवैजनालाई अहिलेको ट्यारिफ रेटले अथवा यसमा 5%को वृद्धि दरले स्वदेशी र विदेशी लगानीकर्ताहरूको लागि यो ट्यारिफ कति उपयुक्त हो, लगानी कति आकर्षण हुन सक्ला, एकदम संक्षेपमा प्रधानज्यू, श्रेष्ठज्यू पनि।
होइन, अब स्वदेशी लगानीकर्ताको लागि यो पिपिएको वृद्धि आवश्यक छ भने त्योभन्दा पहिलो वृद्धि के छ भने तपाईँको यो कर्मचारी तन्त्रको जुन हर्डल्स छ त्यो हर्डल्स निकालिनुपर्छ। पावर पर्चेस एग्रिमेन्ट तपाईँको इमिडिएटली गरिनुपर्छ, जुन नेपाल विद्युत प्राधिकरण गरिरहेको छैन।
हजुर
बर्खायामको बिजुली किन्दैन भनेर भन्छ प्राधिकरणले, यसरी कसरी बिजुली बेच्ने, त्यो अवस्थामा यसको सुधार गर्नु अति आवश्यक छ। विदेशीको लागि यसले केही पनि फरक पर्दैन, किनकि जति ठुला योजना अहिले बन्ने क्रममा छन्, चाहे 750 मेगावाटको पश्चिम सेती भनौँ, 900 मेगावाटको अरुण भनौँ होइन, यी सब पञ्चेश्वर भनौँ है, यी योजनाहरू सबै तपाईँ मलाई के लाग्छ भने
900 मेगावाटको हजुर, कर्णाली बाँकी हजुर हजुर
भारतको निकासीको लागि आफूलाई चाहिने बत्ती भइसकेपछि भारतको निकासीलाई भएको हुनाले मलाई के लाग्छ भने यी योजनाले देशलाई फरक पर्दैन।
भनेका हुन्, खासै असर गर्दैन। हजुर श्रेष्ठज्यू, सर छोटोमा।
यो 5% जुन 5% हरेक वर्ष बढाउँदै जाने जुन कुरा गर्नुभएको छ त्यो आफैमा पनि तपाईँको एउटा कन्ट्रोलिङ मेकानिजम के हो भन्ने कुरो चाहिँ क्लियर हुनुपर्छ।
हजुर
अहिले तपाईँको कुनै पनि इन्डिकेटरहरूले काम गरिराखेको छैन। रियल इन्फर्मेसन नआइरहेको अवस्थामा अटोमेटिक किसिमले यहाँले मैले बुझेअनुसार यहाँले अटोमेटिक ट्यारिफको कुरा गर्नुभएको होला, 5% एभ्री इयर ट्यारिफ इन्क्रिमेन्टको होइन भन्दाखेरि यो चाहिँ जुन अब प्राधिकरणले हिजोको दिनमा पनि गर्नुपर्ने प्रतिबद्धताहरू पुरा नगरेको अवस्थामा अब फेरि प्राधिकरणलाई नै 5% विद्युत महसुल बढाउने अधिकार चाहिँ अटोमेटिक ट्यारिफ इन्क्रिमेन्ट दिने भन्ने कुरो चाहिँ त्यति सान्दर्भिक नहोला।
हजुर हुन सक्दैन। हजुर
त्यसमा त्यसको किनकि त्यसको लागि हरेक चिजका इन्डिकेटरहरू, त्यसको लागि विशेष फर्मुलाहरू र त्यसको त्यो इन्डिकेटर अनुसार प्राधिकरणले गर्नुपर्ने उपायहरू अवलम्बन गरे गरेनन् त्यो सबैको क्यालकुलेसन गर्नुपर्ने भएको हुनाले सायद मलाई त्यो अहिले इमिडिएटली त्यो लागू हुन सक्ने
सबै हेर्नु पर्यो। हस्
र समग्रमा
अवस्था चाहिँ म देख्दिनँ।
हस् हस्
5%को अहिले त्यो अटोमेटिक एडजस्टमेन्ट चाहिँ हुन सक्ने अवस्था छैन।
हुन सक्दैन। हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद प्रधानज्यू, श्रेष्ठज्यू।
धन्यवाद गोपालजी।
हस्
यहाँ गोपालजीलाई पनि धन्यवाद र यो माउन्टेन टिभीलाई पनि केही हामीलाई केही आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। त आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा हामी कुराकानी गर्दैथ्यौँ। खास गरी अहिले विद्युत महसुलमा वृद्धि गर्ने जुन अहिले चर्चा चलिरहेको छ त्यसबारेमा नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति, विद्युत महसुल निर्धारण आयोगका सदस्य ज्ञानेन्द्रलाल प्रधान, यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अहिले बुटोल पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तर कुमार श्रेष्ठज्यू। उहाँहरूसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।